बसन्ते मकै चाहिँ अहिले थ्रेसिङ गरेर पनि यहाँ चाहिँ क्लियर कट रूपमा चाहिँ हामीले 5 कट्ठाको मकै थ्रेसिङबाट भित्राइसकेका छौँ र अब यसलाई हामी सुकाउन गइरहेका छौँ र मोइस्चर झार्न गइरहेका छौँ। यहाँहरूले देख्न गइराख्नु भएको छ, अनुमान लगाउन सक्नुहुन्छ कति होला यो 5 कट्ठामा लगाएको मकै हो यो। यो थ्रेसरले चाहिँ यसरी निकालेको छ दाना। सिधै नखोसलिकन बाहिरको बोक्रा नहटाइकन सिधै थ्रेसिङ गरेको मकै हो। दाना काटेको छैन, सुकेको हुनुपर्दो रहेछ र सुकेको मकै चाहिँ काट्दो रहन्छ। 1 घन्टामा यो थ्रेसरले राम्रो सुकेको भयो भने 35-40 क्विन्टल निकाल्दो रहेछ साथीहरू। मलाई त राम्रो लाग्यो। अब यसरी कृषिमा चाहिँ यान्त्रिकरण गर्न सकियो भने अवश्य पनि काम गर्न सजिलो हुन्छ, युवाहरूलाई पनि आकर्षित गर्न सकिन्छ, लागत न्यूनीकरण गर्न सकिन्छ। अब हामी यान्त्रिकरणमा नगइकन कृषिको विकास सम्भव देख्दिनँ मैले। अब यसलाई हामीले 3-4 घाम सुकाएर करिब यसमा भएको चिस्यान चाहिँ 12-13%मा चाहिँ 13%सम्म हामीले झार्ने प्रयास गर्छौँ र त्यसपछि यसलाई चाहिँ बिक्री वितरण गरिनेछ। यहाँहरूलाई चाहिन्छ भने सम्पर्क राख्नुहोला। हाम्रो गाउँमा अहिले प्रशस्त मात्रामा मकै, बसन्ते मकै खेती भइरहेको छ।